हो जुनकिरी दोहोरी।
हे हन हो लु लु है। 10,000को साडी रोच्यौ तिमलाई एक दिन वाह हुन्छ। के कसो? 10,000को साडी रोच्यौ तिमलाई एक दिन वाह हुन्छ। यता मेरो एक महिनाको तलब स्वा हुन्छ, यता मेरो एक महिनाको तलब स्वा हुन्छ।
तर आज एकदम अति राम्रो मार्मिक गीत सुनेर म धेरै खुसी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्न गर्तोला बुवा।
दिदी र बहिनी सँगै यो मन त्यसै रङ्गिनी, क्षमा क्षमा नाचौँ कम्मर भाँचौँ बरीलाई, क्षमा क्षमा नाचौँ कम्मर भाँचौँ बरीलाई।
दर्शकवृन्द, यतिखेर भने हाम्रो गाउँ सहर बस्ती बस्तीमा तीजको लहर आइपुगिसकेको छ र हामी पनि हजुरहरू सबैलाई तीजको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, आज यस जुनकिरीको आँगनमा बिल्कुल फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ र आज यस जुनकिरीको आँगनमा दोहोरीका धुनहरू मात्र गुन्जिने छैनन्, विशुद्ध तीजको धुनहरू गुन्जिने छन् र हाम्रो सुमधुर स्वरको धनी कलाकारहरू उपस्थित भइसक्नु भएको छ। र हाम्रो आजको मेन सिङ्गर हुनुहुन्छ मेरो प्यारो आन्टी र एकदमै सुमधुर स्वर छ उहाँको र उहाँ हुनुहुन्छ बिन्दु बिसी। र हाम्रो कोरसमा गाउँदै हुनुहुन्छ शान्ति महतारा, सुनिता लोहानी, रोशनी रसाइली र विमला लामा। र हाम्रो उत्कृष्ट गायिकाहरूलाई साथ दिन आउनुभएको छ मेरो आदरणीय हजुरआमा पवित्र रसाइली र हाम्रो चन्द्रगिरी विश्वकर्मा समाजको अध्यक्ष रत्न गर्तोला बुवा र बुवाकै आडमा बसिराख्नु भएको छ मेरो प्यारी ठुली मम्मी पुतली विश्वकर्मा र हाम्रो अनिता रसाइली आन्टी पनि उपस्थित हुनुहुन्छ। र रत्न बुवाको यतापट्टि बस्नु भएको छ लक्ष्मी भण्डारी र यतापट्टि बस्नुभएको सम्पूर्ण मेरो आन्टीहरू, फुपूहरू, दिदीहरूलाई पनि म एकमुष्टै स्वागत गर्दछु। र दर्शकवृन्द सबैलाई एकमुष्टै स्वागत गर्दै घुमी घुमी फेरि आयो तीज।
दिदी र बहिनी सँगै यो मन त्यसै रङ्गिनी, क्षमा क्षमा नाचौँ कम्मर भाँचौँ बरीलाई, क्षमा क्षमा नाचौँ कम्मर भाँचौँ बरीलाई।
बिन्दु आन्टी र हाम्रो कोरसमा बस्नुभएको मेरो प्यारो दिदीहरू, अत्यन्तै मिठो लाग्यो हामीलाई, एकदमै यो जुनकिरीको आँगनलाई मग्न गराइदिनु भयो हजुरहरूले। र म हाम्रो अतिथिको रूपमा आज हुनुहुन्छ आदरणीय बुवा र रत्न गर्तौलाज्यू। र बुवा हजुरहरूलाई उहाँको आज प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद। जुनकिरीको आँगन आज धेरै रमाइलो भएको छ। अति सुमधुर स्वरको धनी यति पवित्र स्थलमा आएर आगमन गर्नुभएको म अत्यन्तै खुसी छु म। तर यो भाका स्वर मैले पहिलोचोटि सुनेको हो। त्यसको गीत त अरू अरू पनि सुनेको थियो, तर आज एकदम अति राम्रो मार्मिक गीत सुनेर म धेरै खुसी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्न गर्तौला बुवा। र हजुरले यो गीत पहिलोचोटि सुनेको भन्नुभयो र यहाँ धेरैजनाले पनि पहिलोचोटि नै सुन्नुभएको होला। र यो गीतको विषयमा भन्नलाई चाहिँ म मेरो बाबालाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद रत्न बुवा, हाम्रो दिदीहरू, बहिनीहरू, मेरो आमा, गायक गायिका बहिनीहरू, म्युजिसियन भाइहरू। सबभन्दा मलाई चाहिँ के खुसी लाग्यो भने यो गीत चाहिँ आजभन्दा झन्डै 13 वर्ष अगाडि जति हो जस्तो लाग्छ मलाई है। मेरो बहिनी स्वरूपा रसाइलीले गाएको गीत हो यो। भौगोलिक हिसाबले थोरै टाढा छिन्। यो गीत चाहिँ को शब्द सङ्गीत मेरो हो, स्वरूपा बहिनीले गाएको। र यसमा चाहिँ अझै विशेष चिज छ। यो भिडियो चाहिँ अलिक पुरानो भिडियो धमिलो धमिलो चाहिँ नि भेटिन्छ युट्युबतिर पनि। यसमा वरिष्ठ चलचित्र अभिनेत्री भारती घिमिरे दिदी र हाम्रो सरिता लामिछाने, एकदम चर्चित अभिनेत्री, टेलिभिजन क्विन पनि भनिन्छ उहाँलाई खास भन्ने भने, त्यस्ता चाहिँ नि हस्तीहरू चाहिँ नि यो गीतमा भिडियोमा अभिनय नृत्य गर्नुभएको छ। र त्यति बेला यो गीत क्यासेटमा निस्केको गीत हो। त्यति बेला क्यासेटमा त्यो बेला चाहिँ नि अलि राम्रै चलेको गीत पनि हो, तर त्यो बेला चाहिँ कतिको कानमा पर्यो, कतिको कानमा परेन, कतिले बिर्सिसक्नुभयो, कतिले सम्झिसक्नुभयो। आज हामीले त्यसलाई चाहिँ नि पुनः स्मरण गराएको मात्रै हो। मेरो बुहारी चाहिँ नि बिन्दुले अति राम्रो चाहिँ नि गाउनुभयो र हाम्रो वाद्यवादकहरूलाई अझै विशेष धन्यवाद दिन चाहन्छु। ठ्याक्कै डिट्टो अझै त्यसमा भएको भन्दा अझै थपथाप गरेर अझै मिठास चाहिँ भरिदिनु भएको छ। लगायतको यहाँ थुप्रैजनाहरूले साथ दिइरहनु भएको छ। दर्शक श्रोताहरूलाई म क्रमशः हाम्रा थुप्रै गीतहरू तीजको विशेषमा हाम्रो धेरै गीतहरू चाहिँ गरिरहेका छौँ। अब हामी अर्को गीततिर लागौँ होला भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो आदरणीय बुबा बिबी अनुरागीज्यू र त्यसै गरी बिन्दु आन्टी र हाम्रो कोरसमा बस्नुभएको दिदीहरू र अतिथिमा बस्नुभएको पनि लाई सबैलाई धेरै धेरै धन्यवाद। र अब हामी अर्को प्रस्तुतितिर लागौँ होला, होइन? दर्शकवृन्द, हामी अर्को प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ र अबको यो प्रस्तुतिमा एकदमै विशेष कलाकारहरू उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ हाम्रो the voice season 6 को विनर प्रोसेस पाण्डे र कञ्चन परियार उहाँलाई साथ दिँदै हुनुहुन्छ। र मेरो आडमा हुनुहुन्छ प्रोसेस पाण्डेकै बुवा प्रकाश पाण्डे। आज उहाँलाई साथ दिनलाई मेरै आडमा उपस्थित हुनुहुन्छ र म प्रोसेस पाण्डेज्यूलाई सोध्न चाहे, आज यस जुनकिरीको आँगनमा आउँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
हजुर, सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। मलाई जुनकिरी दोहोरी घरमा निमन्त्रणा गर्नुभएकोमा मेरो आदरणीय गुरु अग्रज कलाकार बिबी अनुरागी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले एकदम फलो गरिरहेको, म कुनै पनि एपिसोड छुटाउँदिनँ जुनकिरीको चाहिँ। आज आफैले आएर यहाँ गाउन पाउँदा बडो खुसी लागेको छ र बडो एक्साइटेड पनि छु।
हस्, thank you so much Prashesh पाण्डेज्यू। हजुरको पर्फर्मेन्सको लागि, हजुरको प्रस्तुतिको लागि पनि म पनि एकदमै एक्साइटेड छु। हाम्रो Audience पनि एकदमै एक्साइटेड छ हजुरको यो पर्फर्मेन्स हेर्नको लागि।
Thank you.
र अब पर्फर्म गर्न लाग्नुभएको गीतको बारेमा म मेरो बाबालाई थोरै बोलिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद शिक्षा छोरी। आदरणीय सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार छ। सर्वप्रथम हाम्रो जुनकिरीको यो प्राङ्गणमा आउनु भएर हाम्रो यो गरिमा बढाइदिनु भएकोमा प्रोसेस पाण्डे भाइ र उहाँको पिताजी प्रकाश पाण्डे दाजु भनौँ लाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि। प्रोसेस भाइ, कुन चाहिँ गीत अरे हामीले अहिले पहिलोचोटि गाउन लाग्यो?
तलब स्वाहा।
तलब स्वाहा है। ल, अब यो तलब स्वाहाको विषयमा कुरा गर्नुपर्दा रामकुमार नेपाली भाइ र इन्दु बानिया अत्यन्तै प्रतिभाशाली गायक र गायिका दुईजनाले गाउनुभएको असाध्यै एउटा चाहिँ रमाइलो पनि र गहिरिएर सुन्दाखेरि चाहिँ यो रमाइलो मात्र नभएर हाम्रो नेपाली चाहिँ जनजीवन झल्केको गीत छ। र यस गीतको शब्द चाहिँ प्रेम कटुवाल गीतकार साथी हुनुहुन्छ, उहाँले लेख्नुभएको। उहाँ नेपाल बाहिर बस्नुहुन्छ र पनि नेपाली गीत लेखनमा धेरै चाहिँ साधना गरेको मान्छे हो। यसको चाहिँ सङ्गीत तथा सङ्गीत संयोजन मैले गरेको थिएँ र यो केही वर्ष अगाडि चाहिँ रेकर्ड भएको गीत हो। आज प्रोसेस पाण्डेको स्वरमा चाहिँ सुन्न पाइने भयो, एकदमै खुसी लागिरहेछ। अब हामी प्रस्तुतितिर लागौँ है। ल।
दर्शकवृन्द, अब चाहिँ हाम्रो प्रस्तुतितिर लागौँ। अब तलब स्वाहा चाहिँ होइन, जुनकिरीको आँगन चाहिँ आहा हुनेवाला छ।
ए बुढी, 10,000को साडी रोच्यौ, तिमलाई एक दिन वाह हुन्छ। के कसो? 10,000को साडी रोच्यौ, तिमलाई एक दिन वाह हुन्छ। यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ, यता मेरो एक महिनाको तलब स्वाहा हुन्छ, यता मेरो एक महिनाको तलब स्वाहा।
हे वर्ष दिनमा एक दिन त हो लाउने खाने रमाउने, वर्ष दिनमा एक दिन त हो लाउने खाने रमाउने, एउटा साडी किन्न हजुर हात कमाउने, हो एउटा साडी किन्न हजुर हात कमाउने, हो एउटा साडी किन्न हजुर हात कमाउने।
के सो नभन न का, कमाइ छैन का बुढी? ए नजोडियो जग्गा जमिन न त घर छ ओए बुढी, नजोडियो जग्गा जमिन न त घर छ ओए बुढी, घाँटी हेरी हाड निल्नु पर्छ ओए बुढी, घाँटी हेरी हाड निल्न पर्छ ओए बुढी, सुन घाँटी हेरी हाड निल्नु पर्छ ओए बुढी।
हे हाम्रा पनि आँखा त हुन् जान्छ राम्रो चिजमा,
कसले होइन भने छ त का?
हाम्रा पनि आँखा त हुन् जान्छ राम्रो चिजमा, किन्छौ साडी न त दसैँ न त तिजमा, हो किन्छौ साडी न त दसैँ न त तिजमा, हो किन्छौ साडी न त दसैँ न त तिजमा।
किन चाहियो तडक भडक, किन चाहियो चर्चा? सुन यहाँ, किन चाहियो तडक भडक, किन चाहियो चर्चा? दुई पैसाको आम्दानी छ, 5 पैसाको खर्च। दुई पैसाको आम्दानी छ, 5 पैसाको खर्च। दुई पैसाको आम्दानी छ, 5 पैसाको खर्च।
हे सबलाई देख्दा रहर लाग्छ, मुख फुट्दैन र पनि। सबलाई देख्दा रहर लाग्छ, मुख फुट्दैन र पनि। सानो कमाइ खर्च धेरै बुझ्छु म पनि, हो सानो कमाइ खर्च धेरै बुझ्छु म पनि, हो सानो कमाइ खर्च धेरै बुझ्छु म पनि।
यता मेरो एक महिनाको तलब सुवा हुन्छ, यता मेरो एक महिनाको तलब सुवा हुन्छ।
ए सानो कमाइ खर्च धेरै बुझ्छु म पनि,
यता मेरो एक महिनाको तलब सुवा हुन्छ,
ए सानो कमाइ खर्च धेरै बुझ्छु म पनि,
यता मेरो एक महिनाको तलब सुवा हुन्छ।
ए सानो कमाइ खर्च धेरै बुझ्छु म पनि।
आहा, अत्यन्तै दमदार प्रस्तुति, एकदमै चकित गराउनु भयो हजुरले हामीलाई। एकदमै राम्रो रमाइलो प्रस्तुति थियो प्रोसेस पाण्डेज्यू र अनि कञ्चन परियारज्यू, एकदमै रमाइलो लाग्यो हामीलाई। र अब हाम्रो यहाँ अडियन्सतिर पनि सोधौँ के कस्तो लाग्यो भनेर। हाम्रो अनिता रसाइली आन्टीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, सुन्नुभन्दा पनि सुनेर ढलम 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 जस्तो लाग्यो। यति रमाइलो, भगवान्ले एउटा कला र गला दिन्छ भन्थे, हो रहेछ। तर हाम्रो जुनकिरीको आँगन त झकमक्कै भयो, एकदमै खुसी लाग्यो। यो हाम्रो कलाकार भाइ बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद अनिता रसाइली आन्टी। र हाम्रो बिरमा आन्टीलाई पनि कस्तो लाग्यो, कृपया अगाडि आएर बोलिदिनु होला। आज बिरमा आन्टीको चाहिँ नाच छुट्यो, अर्को गीतमा चाहिँ उहाँको नाच पक्कै पनि देखिने नै छ।
सर्वप्रथम जुनकेरी रोदीघरलाई शिर निहुराई सम्मान गर्न चाहन्छु। गीत सङ्गीतले भरिपूर्ण जुनकेरी अझै प्रगतिको पाइलाहरू अगाडि बढेको देख्न पाऊँ। हिजोको सानो शिक्षालाई आज प्रोग्राम सञ्चालन गरेको देख्दा म साह्रै खुसी छु। र हाम्रो यो जुनकेरीको मेरो आमा बिर्सिएको छु, आमालाई पनि धेरै धेरै धन्यवाद। यो गीत सङ्गीतको धनी सबै सन्तान छोराछोरी नाति नतिना सब जन्म दिएको भएर उहाँ आफै गाउने भएको भएर पनि त्यो वंश सरेको होला सायद। र आउँदै गरेको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना भन्दै म दुई शब्द मात्रै गीत छोड्न चाहन्छु। हरियो चौर सुकेलो सापा, हरियो चौर सुकेलो सापा, मैयालाई माग्न आएको बरेलाई, मैयालाई माग्न आएको बरेलाई, मैयाले सुनिन् घुइरोमा घुइरो, मैयाले सुनिन् घुइरोमा घुइरो, धुरुमा धुरु रुनिन् बरेलाई, धुरुमा धुरु रुनिन् बरेलाई, धुरुमा धुरु नरौ मेरी
धेरै धेरै धन्यवाद बिरमा आन्टी। हजुरमा पनि कलाको एउटा खानी नै छ, नृत्य पनि उत्तिकै राम्रो गर्नुहुन्छ, गाउन पनि उत्तिकै राम्रो गाइदिनु भयो। दर्शकवृन्द, यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला र अब हामी अर्को प्रस्तुतितिर लाग्दछौँ। दर्शकवृन्द, हामीले चाउचाउ खाइन्छ, चिसो खाइन्छ र हजुरहरूले एउटा कुरा नोटिस गर्नुभएको पनि छ होला, छैन होला, यो चाउचाउ यो चिसो खानुभयो भने हजुरहरूले उपहार पाउनुहुन्छ। टिभी, घर, गाडी, फ्रिज इत्यादि इत्यादि उपहारहरू पनि पाइन्छ र कतिपयले पाउनु भएको पनि होला र कतिपयले पाउनु नभएको पनि होला। र आज यस जुनकिरीको आँगनमा यत्रो वर्षसम्म चाउचाउ चिसो खाइयो तर एउटा उपहार परेन, तर गीत चाहिँ परेको छ र त्यो गीत हाम्रो प्रस्तुत गर्दै हुनुहुन्छ सुनिता लोहनीज्यू र रोशनी रसाइलीज्यू। र त्यो गीतको बोल रहेको छ, चाउचाउ नि खाए चिसो नि खाए परेन सुन चाँदी हिरा बनिलाई। यो गीतको विषयमा भनिदिनु हुनका लागि मेरो बाबालाई अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। विभिन्न चाउचाउ कम्पनीहरूले, रेडबुल कम्पनीहरूले चिसो कोक फेन्टाहरूमा चाहिँ गाडीका, गहनाका महँगा महँगा उपहार पर्ने विज्ञापन गरिराखेका हुन्छ नि, त्यही विज्ञापनको आधारमा बनेको गीत हो यो। मेरो आमाका दुईटी छोरीहरू, कान्छी र काइली छोरी लक्ष्मी र स्वरूपाले चाहिँ नि गाएको गीत हो यो, दुई बहिनीले गाएको गीत हो। यो चाहिँ शब्द सङ्गीत मेरै भइहाल्यो। यसमा चाहिँ के छ भने यो गीतको एउटा विशेषता चाहिँ म थोरै बताइहाल्छु। जब घर परिवार चाहिँ मा सबै बुझ्ने के, सासू पनि आमा जस्ती, ससुरा पनि एकदमै आदर्श, एकदमै चाहिँ राम्रो मान्छे, असल मान्छे, देवर देउरानी जेठानी नन्द जति पनि छन्, आफन्तहरू जति पनि छन्, अत्यन्तै असल चाहिँ नि एउटा चाहिँ सुन्दर आदर्श परिवारको चाहिँ एउटा गीत हो यो। परिवार चाहिँ सुन्दर भयो भने गहना महँगो पनि चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, सुन चाँदी चाहिँदैन भन्ने खालको भावको गीत हो। अब यहाँ हाम्रो दुईटा मेरा प्यारा बहिनीहरू सुनिता लोहनी र रोशनी यहाँ तन्ताएर हुनुहुन्छ। कोरसमा साथ दिनको लागि पनि यता बिन्दु विशी र हाम्रो पूजा देवकोटा, आज पूजा देवकोटा पनि हाम्रो तीज उत्सव कार्यक्रममा बिहानैदेखि चाहिँ नि आएर चाहिँ निकै साथ दिइरहनु भएको छ। धेरै धेरै आभारी छौँ। अब सुरु गरौँ है, सुरु गरौँ।
अत्यन्तै मिठो गाइदिनु भयो सुनिता लोहानी माइजू र अनि रोशनी रसाइली फुपू। बिरमा आन्टीले पनि अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुभयो। मेरो त आँखा यहाँभन्दा पनि उहाँमै थियो जस्तो लाग्छ मलाई। र हजुरआमा, हजुरलाई यो आजको उहाँहरूले प्रस्तुति गरेको गीत कस्तो लाग्यो भनिदिनु होला।
एकदम राम्रो राम्रो लाग्यो यो गीत गाउँदा। म पनि थिएँ, मैले पनि सुनिराखेको गरिराखेको। म त अझ त्यति बेला आमा मायाकी खाने भन्दा त म त आमा सासू बुहारी भएर खेलिकिन्छु त्यो गीतमा।
त्यसमा चाहिँ सासु आमाको रोल चाहिँ हाम्रो हजुरआमाले गर्नुभएको छ। त्यो म्युजिक भिडियोमा दर्शक श्रोताहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी अर्को प्रस्तुतितिर लाग्दछौँ।